कार्यक्रममा पूर्व प्रधानमन्त्री सम्माननीय कमरेड, यहाँले अघिल्लो अन्तर्वार्तामा नि बुवा सर भन्नुभएको थियो, प्रचण्ड पुष्पकमल दाहाल होइन, उहाँलाई जुत्ता प्रहार भयो होइन। योभन्दा अगाडि पनि उहाँले 2069 सालमा झापड खानुभएको थियो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो अत्यन्त निन्दनीय छ, अत्यन्त भर्सनायोग्य छ, अत्यन्त भण्डाफोरयोग्य छ। हो, हिजो एउटा कार्यक्रममा मैले पीडा पोखेकै हो, त्यो त मेरो पीडाभित्रको आक्रोश हो। म जब कि ओठ निचोर्दा दुध निक्लिने बेलामा त्यत्रो 16-17 वर्षको उमेरमा म युद्धमा होमिएकी थिएँ। म चाहिँ एउटा चाहिँ अहिलेसम्म चाहिँ म त्यो खालको चाहिँ एउटा चाहिँ मालेमावादी विचार सिद्धान्त अनुसार चाहिँ अहिलेसम्म चाहिँ म लडिराखेको छु, हिँडिराखेको छु। त्यति बेला म युद्धमा हिँड्दाखेरि म यति पीडित भएँ, यति चाहिँ मलाई चाहिँ गाह्रो भयो। म हजारौँ पटक मैले चाहिँ मृत्युवरण गरेर आउनु पर्यो, म नाफाको जीवन बिताउनु पर्यो। अनि त्यसपछि तपाईँको भन्नुपर्दा चाहिँ के भन्छ नि, मैले पुरुषहरूले पाउने यातना पनि मैले पाएको छु र महिलाहरूले पाउनै नहुने यातना पनि मैले पाएको छु। भनिसकेपछि त्यो खालको मैले चाहिँ यातना बोकेर एउटा चाहिँ झन्डै झन्डै मैले मृत्युको शिकार भएर हजारौँ पटक यमराजको मुखबाट म फर्केर आएको छु। र त्यो कन्डिसनमा नेपालमा गणतन्त्र आयो। नेपालमा गणतन्त्र आउने then भनेको चाहिँ हाम्रो पनि हो, मुख्य योगदान भनेको हाम्रो योगदान हो। भनिसकेपछि पछाडि आइसकेपछि मलाई कस्तो लाग्यो भनेदेखि हिजो राज्यबाट पनि म प्रताडित हुनुपर्ने, राज्य हिजोको तत्कालीन राज्यबाट म भौतिक रूपमा र मेन्टली रूपमा दुवै रूपबाट चाहिँ म प्रताडित भएँ। तर अहिलेको राज्यबाट त म चाहिँ मानसिक रूपमा चाहिँ सधैँभरि प्रताडित हुनु परेको छ। वास्तवमा भन्यो भनेदेखि यो अहिलेको गणतान्त्रिक राज्यले, अहिलेको राज्य व्यवस्थाले मलाई झन्डै झन्डै एउटा डिप्रेसिभ अवस्थामा पुर्याएको छ होइन। भनिसकेपछि मैले आफ्नो पीडाभित्रको आक्रोश पोखेर चाहिँ मेरा सुप्रिम कमान्डर, मेरा प्रचण्ड बुबामाथि मैले आक्रोश पोख्नु, मेरा प्रचण्ड बुबाप्रति मैले चाहिँ पीडा पोख्नु त्यो स्वाभाविक थियो, त्यो त मेरो पीडाभित्रको आक्रोश हो नि। तर यो अहिलेको जो चाहिँ के अरे चाहिँ हाम्रो अध्यक्ष प्रचण्ड बुवालाई जुत्ता प्रहार गर्ने जुन भिजिलान्ते छ, त्यो त असली भिजिलान्ते हो कि। उसले के भनेको छ भनेदेखि चाहिँ तपाईँको के अरे म शहीद परिवार हुँ, मेरो बुबा शहीद भन्दो रहेछ। जति बेला देशमा चाहिँ वर्ग सङ्घर्ष चलिरहेको थियो, जति बेला चाहिँ वर्गीय आन्दोलन जनयुद्ध चलिरहेको थियो, त्यति बेला उसको बुवा चाहिँ साम्राज्य के अरे चाहिँ विस्तार भारतको भूमिमा विस्तारवादी मुलुकमा जसले हामीलाई चाहिँ पटक पटक दुःख दिइरहेको छ, त्यस्तो विस्तारवादी मुलुकमा चाहिँ झाडु लाउन त्यहाँको चाहिँ त्यो स्विपर हुन ऊ जान्छ उसको बुवा। मैले चाहिँ श्रमलाई हिंसा गरेको होइन, मैले चाहिँ श्रमलाई डोमिनेसन गरेको होइन, उपेक्षा गरेको होइन, त्यसो होइन। म त श्रमको मूल्य गर्छु, मैले त तल्लो कामलाई नै मैले बढी प्राथमिकता दिने गर्छु। तपाईँको हरेक अफिसमा जानु पर्यो भनेदेखि म भित्र गएर हाकिमलाई नमस्ते गर्दिनँ, म चाहिँ पाल्ला नमस्ते गर्दा सलाम ठोक्दै म भित्र जाने मान्छे हो। मैले कामलाई उपेक्षा गरेको होइन। तर के भनेदेखि उसको बुवा चाहिँ विस्तारवादको भूमिमा चाहिँ त्यसरी जाँदा जाँदै चाहिँ उही विस्तारवादको भूमिमा चाहिँ ऊ भारतमा चाहिँ मर्ने होइन। अनि यता आइसकेपछि चाहिँ म शहीद परिवार भनेर भन्ने चाहिँ मेरो बुवा शहीद भन्ने, उसको बुवा शहीद पनि होइन, हाम्रो शहीद लिस्टमा पनि छैन उसको बुवाको नाम। र अर्कोतिर चाहिँ फेरि ऊ हामी जस्तो लडेर आएको उत्पीडित कार्यकर्ता पनि होइन, ऊ लडेर आएको, हामी त मृत्युवरण गरेर आएका मान्छे हो नि, तर ऊ त्यस्तो लडेर आएको कार्यकर्ता पनि होइन। भनिसकेपछि उसले हाम्रो त लु त चाहिँ सुप्रिम कमान्डर, हाम्रो त एउटा बुवा सोसरको चाहिँ अध्यक्ष हुनुभयो, ठिक छ। उसले पनि त, उसको पनि त चाहिँ एउटा पूर्व प्रधानमन्त्री हो नि त, आफ्नो देशको प्राइम मिनिस्टरलाई चाहिँ उसले ठोक्दाखेरि, जुत्ता हान्दाखेरि अन्तर्राष्ट्रिय बेइज्जत हुँदा उसलाई कति सेटिस्फाई भएको छ, उसले ठिक गरेको छ। हाम्रो नेपालको कत्रो ठुलो बेइज्जत भएको छ कि पूर्व प्रधानमन्त्रीलाई जुत्ता हान्यो भनेपछि कति ठुलो अन्तर्राष्ट्रिय बेइज्जत भएको छ कि पूर्व के अरे चाहिँ कमरेड प्रचण्डको।
त्यही त।
भनेपछि त्यो एकदम बेठिक हो, त्यो निन्दनीय हो, एकदम बेठिक हो, उसलाई हदैसम्मको कारवाही हुनुपर्छ।
र जुत्ता हान्नु बेठीको, योभन्दा अगाडि झापड पनि हानिएको थियो, त्यो पनि गलत हो। तर यदि ऊ साधारण जनता हो, मानौ ऊ पीडित परिवारको पनि होइन रहेछ, उसले भन्यो ऊ त्यो पनि होइन रहेछ, तर जनताले किन यसरी प्रहार गरे त? के काम त्यस्तो होइन, जनताको लागि उहाँहरूले राम्रो गर्नु भएन र त त्यसरी प्रहार भयो होला नि। यसरी सोच्न सकिँदैन यो विषयलाई?
होइन, तपाईँको चाहिँ जनताले यसरी किन प्रहार गरे भन्दाखेरि नि हामीले यसरी सरस्वती हेर्नुपर्छ कि उसलाई एउटा जनता भन्ने नाममा मात्रै सीमित राख्नु हुँदैन कि। तपाईँको चाहिँ एउटा त्यत्रो युद्धको सुप्रिम कमान्डर, दुई दुईचोटि प्राइम मिनिस्टर भएको, त्यत्रो 30-40 जना चाहिँ बडीगार्डहरू, त्यसमाथि त्यत्रो हलमा चाहिँ नेकपाका चाहिँ घघराट घघराट नेता कार्यकर्ता भएको बिचमा त्यत्रो पुलिस प्रशासन भएको बिचमा उसले त्यो गर्न आँट किन गर्यो, किन हिम्मत गर्यो भनेदेखि ऊ कसैबाट परिचालित थियो, ऊ कसैबाट सञ्चालित थियो कि कसैबाट परिचालित, कसैबाट सञ्चालित गाइडेड घटना हो यो चाहिँ। यो गाइडेड घटना नभइकन उसले त्यस्तो खालको दुस्साहस गर्नै सक्दैन कि। यो त चाहिँ बडा दुस्साहस हो नि त। यो त कहाँ त्यस्तो गर्न सक्छ भनिसकेपछि हामीले चाहिँ उसलाई एउटा जनतामा सीमित नराखौँ कि। त्यसो भएदेखि त उसलाई एउटा जनता मान्ने, अनि भोलि एउटा कार्यक्रममा चाहिँ अनि चाहिँ अरू जो कसैले चाहिँ अर्को कुनै चाहिँ प्रधानमन्त्रीलाई चाहिँ पूर्व प्रधानमन्त्री अथवा चाहिँ अहिलेको प्रधानमन्त्रीलाई चाहिँ ढुङ्गा हानिदिने, जुत्ता हानिदिने, थुकिदिने, यस्ता खालका चाहिँ अपमान गरिदिने, अनि चाहिँ देशमा चाहिँ अन्तर्राष्ट्रमा चाहिँ हाम्रो नेपालको चाहिँ पुरै चाहिँ सत्तो शराब बेइज्जत हुने, ध्वस्त हुने नेपालको चाहिँ गरिमा, इज्जत, प्रतिष्ठा, अनि कहाँ गयो चाहिँ हामी कहाँ गयौँ?
नेताहरूको कारणले कहाँ देशको नाम राम्रो भएको छ? भर्खरै मात्र गोकुल बास्कोटाको 70 करोडको काण्ड त अन्तर्राष्ट्रिय मिडियाले समेत यो कुरा पनि ल्याइसकेका छन् भनेपछि नेताहरूले कहाँ राम्रो काम गरेका छन्?
होइन होइन, नेताहरूले राम्रो काम त गरेका छैनन्, तर नेताहरूले राम्रो काम गरेका छैनन् भन्दैमा अराजक भएर बिचमा ढुङ्गा हान्ने, बिचमा जुत्ता हान्ने, बिचमा झापड हान्ने त्यो गर्नु हुँदैन नि त। ए बाबा, हामी त विधिको शासनमा मान्ने मान्छे हो कि। यहाँ चाहिँ न्यायपालिका छैन, यहाँ कार्यपालिका छैन, यहाँ व्यवस्थापिका छैन, यहाँ कानुन छैन, अदालत छैन यहाँ। अनि चाहिँ हरेक निकायहरू छ नि त, लड्न सकिन्छ नि त। हामी पनि लडिरहेको छौँ कि। मैले उहाँ चाहिँ, म पनि उहाँ चाहिँ युद्धकालमा चाहिँ त्यत्रो चाहिँ मलाई चाहिँ त्यस्तो खालको यातना दियो, मैले पनि विपत्ता आयोग के अरे चाहिँ मेलमिलाप आयोगमा मैले चाहिँ मुद्दा हालिदिइरहेको छु कि ल मलाई न्याय चाहियो भनेर। अनि भनेपछि छ नि यस्ता न्यायिक सङ्घ संस्थाहरू, न्यायिक निकाय छ नि, त्यो हुँदाहुँदै बिचमा अराजक भएर जे पाए त्यही गर्न पाइन्छ।
जस्तो झापड हानिएको थियो योभन्दा अगाडि, त्यो समयमा 2 दिनपछि नै होइन प्रचण्डले नै उहाँलाई छुटाएर चिया सिया खुवाएर टक्क बिदा गर्नु माफी पनि दिनुभएको थियो। अब अहिले यहाँ कारबाही हुन्छ हुँदैन रतन तिरुवालाई, के लाग्छ तपाईँलाई?
रतन तिरुवाला त 100% कारबाही हुनुपर्छ। यो त झापडभन्दा यो त चाहिँ ठुलो ब्लन्डर मिस्टेक हो। यो त चाहिँ झापड त बरु पदम त हिजो चाहिँ दुःख गरेका एउटा चाहिँ शहीद परिवारका मान्छे थिए। अनि त्यसपछि उनी चाहिँ अब चाहिँ पदम कुँवरको केस छुट्टै हो। पदम कुँवरको केस र चाहिँ हिजो मैले चाहिँ प्रज्ञा भवनमा चाहिँ प्रचण्ड बुबा भनेर चाहिँ मैले चाहिँ पीडाभित्रको आक्रोश पोख्ने केस भनेको कुरा छुट्टै हो, हाम्रो कुरा छुट्टै हो। हामी पीडित हौँ, हामीलाई न्याय छैन, राजनीतिक न्याय छैन, कानुनी न्याय छैन, सामाजिक न्याय छैन भनेपछि हामी पीडाभित्रको आक्रोश पोख्छौँ त। हामी त आत्मदाह पनि गर्न तयार छौँ, हामी त आत्मघाती पनि हुन तयार छौँ होइन। हामी त जे पनि गर्न तयार छौँ नि। तर चाहिँ त्यो रतन तिरुवा भन्ने न ऊ शहीद परिवार हो, न ऊ चाहिँ लडेको छ, न उसले दुःख गरेको छ। अर्काले चाहिँ उचालेको भरमा कोहीबाट परिचालित गाइडेड भएर अनि त्यसपछि अनि हाम्रो नेतालाई चाहिँ उसले चाहिँ त्यसरी चाहिँ जुत्ता हान्न पाइन्छ, अपमान गर्न पाइन्छ, मानहानि
कारबाहीमा पनि कस्तो कारबाही?
त्यो त कानुन छ नि त, यो देशको कानुन छ, यो देशको ल एन्ड अर्डर अनुसार ऊ चल्नुपर्छ। अनि चाहिँ त्यो कानुन अनुसार कुनै चाहिँ केही चाहिँ त्यो के भन्छ नि, कानुन चाहिँ कोहीसँग नबिकिकन निष्पक्ष ढङ्गबाट, न्यायिक ढङ्गबाट उसलाई हदैसम्मको स्पेसल कारवाही हुनुपर्छ, नत्र भएन भने यस्ता घटना कति घट्छन् घट्छन्।
अब कारबाही हुनुपर्छ तपाईँले यो भनिरहँदाखेरि जुत्ता उसले प्रहार गरेको थियो, जुत्ता लागेन, प्रचण्डलाई लागेको छैन जुत्ता, तर त्यहाँनिर सल्लाहकारले उसलाई लात्ती प्रहार गरेको छ, रतन तिरुवालाई लात्ती प्रहार गरेको त्यो भिडियो पनि आएको छ, त्यो पनि भएको छ। अब सल्लाहकारलाई चाहिँ कारबाही हुनुपर्छ कि पर्दैन?
तपाईँको अब चाहिँ सल्लाहकारलाई पनि कारवाही गर्ने निकाय होला, तर मैले सरस्वती रूपमा हेर्दाखेरि रूप र सार पक्ष हुन्छ, रूप र सारमा हेर्दाखेरि ए बाबा ऊ त अहिले त प्रधानमन्त्रीको प्रेस सल्लाहकार भयो होइन, तर ऊ त चाहिँ पूर्व तत्कालीन माओवादी कार्यकर्ता हो नि त, आफ्नो सुप्रिम कमान्डरलाई चाहिँ जुत्ता हानेको छ नि त। ऊ आवेशमा आएर, ऊ आक्रोशमा आएर चाहिँ अब चाहिँ यसो एक झापड हानिदियो होला, यसो ठेलिदियो होला खुट्टाले होइन।
भनेपछि पावरमा भएको मान्छेले चाहिँ ठेल्दै होला, हान्दियो होला भयो, उसले जुत्ता प्रहार गर्दा एउटा सर्वसाधारणलाई चाहिँ कारबाही गरिनुपर्छ भनेपछि तपाईँको
होइन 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 होइन, तपाईँको के अरे यो कारबाही गर्ने केसमा प्रधानमन्त्रीको प्रेस सल्लाहकारलाई र यो रतन तिरुवालाई चाहिँ जुत्ता हान्नेलाई चाहिँ कारबाही गर्ने चाहिँ क्याटेगोरी फरक हुनुपर्छ, फरक खालको चाहिँ पनिसमेन्ट हुनुपर्छ, फरक खालको कारबाही हुनुपर्छ भने हो कि।
जनता आजित भइसके, साँच्चै भन्नुपर्दा नेताहरूको कामबाट जनता आजित भए। अब नेताहरूले पनि आफ्नो कार्यशैली भनौँ होइन, आफ्नो गतिविधिहरू परिवर्तन गर्नुपर्छ भन्ने तपाईँलाई लाग्दैन?
होइन, त्यो त तपाईँको त्यो त तपाईँको पर्छ नि, किन नपर्नु? ए बाबा, यो देशको राज्य व्यवस्थाबाट त म जति पीडित को होला जस्तो लाग्छ कि, म त्यतै पीडित छु कि। तर उयो अब चाहिँ यहाँ त चाहिँ लेपनै पीडित हुन्छन्, यहाँ त चाहिँ क्रिम पाउडर लाउने खालका पीडित हुन्छन्, यहाँ त चाहिँ ऊ के अरे चाहिँ गाडी चढेर सेयर गर्ने के त्यस्ता त्यस्ता खालका भिआइपी पीडितहरूको अगाडि चाहिँ हामी ओझेलमा पर्छौँ। तर यो देशको असली पीडित त म हुँ भन्ने लाग्छ। यो राज्य व्यवस्थाबाट त उत्पीडित मै आफू भइरहेको छु, मै आफू प्रताडित भइरहेको छु, मैले आफूले न्याय पाएको छुइनँ। यो राज्य व्यवस्था फेरिनुपर्छ, यो राज्य व्यवस्था चाहिँ यो राज्य व्यवस्थाका चाहिँ नेपाली जनताले चाहिँ न्याय पाउनुपर्छ, मुक्ति पाउनुपर्छ भन्ने त हो नि। तपाईँको भन्नुहुन्छ यो देशका जनताले न्याय नपाउँदाखेरि, यो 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 नेपाल राष्ट्र चाहिँ मुक्ति नहुँदाखेरि, यो नेपाल राष्ट्रमा चाहिँ वैदेशिक हस्तक्षेप हुँदाखेरि, अनि चाहिँ जस्तो चाहिँ एमसिसी प्रकरण भयो, अनि अस्तिको चाहिँ भारतीय नक्सामा चाहिँ हाम्रो नेपाली भूमिहरू चाहिँ कैद भएको स्थिति भयो, यी हरेक कुराहरू अनि नेपाली जनताको चाहिँ दर्दनाक स्थिति, एकदम चाहिँ दयानक भयावह स्थिति, यो स्थिति हेर्दाखेरि त मलाई बौलाउन मन लाग्छ। हेर्नुहोस्, म त पागल हुन मन लाग्छ, म त मर्न मन लाग्छ कि साँच्चै भन्नु भनेदेखि त यस्तो लाग्छ कहिलेकाहीँ त के भन्ने के पुरै होइन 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 होइन।
छ, धेरै परिवर्तन ल्याउँछु भनेर अघिल्ला कुराका होइन विभिन्न ठाउँमा भन्नु पनि भएको छ र गर्नु पनि हुन्छ। तपाईँमा त्यो जुन एउटा तपाईँले भोगेर आउनुभएको छ त्यसले गर्दाखेरि भोलिको दिनमा एउटा सकारात्मक परिवर्तन ल्याउनको लागि तपाईँको पनि योगदान रहनेछ।